नमस्कार, म रबिन
अनि म जुनु।
रेडियो कार्यक्रम सिक्दै सिकाउँदैमा बा आमा, हजुरबा हजुरआमा, काका काकी, दाजु दिदी लगायत सबै अभिभावकलाई स्वागत छ। सिक्दै सिकाउँदै आफ्ना नानीलाई असल बानी सिकाउने रेडियो कार्यक्रम हो। अभिभावकले सिक्ने र नानी बाबुलाई सिकाउने यो कार्यक्रम यसै समयमा प्रसारण हुन्छ र विभिन्न स्टेशनबाट देशभरिका 77 जिल्लामै सुन्न सकिन्छ।
रेडियो सुन्दै अभिभावक र नानी बाबुले सँगसँगै सिक्ने र सिकाउने रेडियो कार्यक्रम सिक्दै सिकाउँदैको यो आठौं अंक हो। आज हामी स्कूल बन्द भएको यो बेला बाल स्वास्थ्य र हेरचाहको विषयमा कुरा गर्छौं।
कोरोनाको जोखिम र स्कूल बन्दको अवस्थामा अब वर्षायाम शुरू भएको छ। वर्षेझरी र गर्मीका कारण त्यसै पनि धेरै खाले रोगले बालबालिकालाई सताउँछ। अहिले त झन कोरोनाको त्रास पनि छ। तपाईका नानी बाबु पनि आत्तिएका होलान्, तर यो आत्तिने र चिन्ता गर्ने बेला पटक्कै होइन। आफूसँगै आफ्ना नानी बाबुको ख्याल गर्नुपर्ने बेला हो। यो बेला त आफू र आफ्ना नानी बाबुलाई शारीरिक र मानसिक रूपमा फुर्तिलो बनाउन स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ।
स्वस्थ हुनु भनेको निरोगी हुनु मात्र होइन, शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक रूपमा तन्दुरुस्त हुनु हो। तपाईका नानी बाबु हुर्कने, बढ्ने र सिक्ने क्रममा बिरामी हुन सक्छन्। जताततै महामारीको कुरा सुन्दा उनीहरूको मन डराएर अरू स्वास्थ्य समस्या थपिन सक्छ। त्यसैले यो बेला नानी बाबुलाई अभिभावकको विशेष हेरचाह चाहिन्छ।
आज हामी बाल स्वास्थ्य र हेरचाह सम्बन्धी तीनवटा विषयमा कुरा गर्छौं। पहिलो, वर्षे मौसम र स्कूल बन्दीको बेला बालबालिकालाई लाग्ने रोग र रोगका कारण। दोस्रो, बालबालिकाहरूको बिरामीपनको पहिचान र अभिभावकको मुख्य दायित्व। अनि तेस्रो, बालबालिकालाई शारीरिक र मानसिक रूपमा फुर्तिलो बनाउने रमाइलो खेल अभ्यास। साथमा तपाईले पठाएको चित्र, प्रतिक्रिया, टिप्पणी र समीक्षा त छँदैछ।
यसै पनि बर्खायाम बालबालिका अलि बिरामी हुने याम हो। यस वर्ष त कोरोनाका कारण अनेक समस्या पनि थपिएका छन्। यस्तो बेला बर्खायाममा नानी बाबुलाई लाग्ने रोग के के हुन् र रोग लाग्नुको कारणहरू के हुन् भन्ने कुरा अभिभावकलाई थाहा हुन अति आवश्यक छ। अभिभावकलाई यी जानकारी दिँदै हुनुहुन्छ कान्ति बाल अस्पतालका डाक्टर कृष्ण पौडेल।
विशेष गरी बालबालिकालाई वर्षायाममा चाहिँ अरू बेला भन्दा यो बेलामा चाहिँ अलिकति गर्मी र ह्युमिडिटी अथवा आर्द्रता बढी हुने गर्छ। त्यसले गर्दा श्वास प्रश्वासका सामान्य बिमारीहरू, रुगा खोकी लगायतका, निमोनिया, पानीजन्य रोगहरू, पानीले गर्दा हुने रोगहरू जस्तै झाडा पखाला, आउँ, टाइफाइड, पानीकै कारणले सर्ने अर्को हेपाटाइटिस ए, ई जस्ता बिमारीहरू पनि हुन्छन् भने अझै यो गर्मीको मौसममा चाहिँ डेङ्गी, मलेरिया जस्ता बिमारहरू पनि बढी हुने गर्छ। अनि छालाका रोगहरू, सिलाउने, ढुसी वा फङ्गसका कारण हुने रोगहरू पनि वर्षायाममा अलि बढी नै हुने गर्छन्। यी मध्ये धेरै रोगहरू वयस्कलाई अथवा एडल्टलाई पनि हुने गर्छन्, बालबालिकालाई पनि बढी हुने देखिन्छ। लाग्ने कारणको हिसाबले भन्नुपर्दा अलिकति गर्मी बढी हुनु, तापक्रम बढी हुँदा धेरैजसो कीटाणुहरूले चाहिँ आफ्नो वृद्धि विकास गर्ने राम्रो मौका पाउँछन्। जाडोमा भन्दा विभिन्न सङ्क्रमणहरू गराउने भाइरस, ब्याक्टेरियाहरू चाहिँ बढी सक्रिय रहन्छन् गर्मीमा। एक अर्को चाहिँ ह्युमिडिटी अथवा तपाईँको आर्द्रताको कारणले पानीको मात्रा बढी हुने हुनाले चाहिँ केही ब्याक्टेरियाहरू, फङ्गस अथवा ढुसीहरूको चाहिँ ग्रोथ अथवा वृद्धि बढी हुने गर्छ। र यो समयमा सरसफाइमा, खानपानमा समुचित ध्यान दिन सकिएन भने बालबालिकाहरू यी रोगहरूको जोखिममा पर्न सक्छन्।
आफू बिरामी छु भन्ने कुरा धेरै बाल बालिकाले थाहा पाउँदैनन् र थाहा पाउनेले पनि व्यक्त गर्न सक्दैनन्। त्यसैले उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ मात्र थाहा पाएर पुग्दैन। अभिभावकले नानी बाबुलाई लाग्ने रोगको पहिचान, उचित हेरचाह गर्न पनि जान्नुपर्छ। नानी बाबुलाई लाग्ने रोगको पहिचान र हेरचाह गर्ने तरिका पनि डाक्टर कृष्ण पौडेलकै आवाजमा सुनौ।
धेरैजसो चाहिँ तपाईँको बालबालिकालाई हेरिरहेको अभिभावकहरूले चाहिँ छुट्याइहाल्नुहुन्छ, मेरो बालबालिकालाई केही बिमारीको लक्षण देखियो भनेर। जस्तो उदाहरणको लागि रुगा खोकी लागेको बेलामा ज्वरो आउन सक्ने, सिँगान बग्ने, खोकी लागेको अथवा सास फेर्न छिटो भएको हुन सक्छ। निमोनिया भएमा पनि बच्चालाई ज्वरोसँगै सास फेर्न गाह्रो हुने हुन सक्छ। यो लक्षण अहिले हामीले एकदमै सुनिरहेको कोभिडमा पनि यस्तै हुन्छ, ज्वरो आउने, सास फेर्न गाह्रो अथवा छिटो छिटो हुने। अर्को खान मन नगर्ने, खान गाह्रो गर्ने, बान्ता अथवा पखाला गर्ने अभिभावकहरूले नै थाहा पाउनुहुन्छ। अलि ठुलो बालबालिकाहरू छन् भने बालबालिकाहरूले खान नरुचेको, पेट दुखेको अथवा दिशा धेरै पटक लागेको अथवा शौचालयमा धेरै पटक जानु परेको आफै पनि भन्न सक्छन्।
अथवा घाँटी दुखेको आफै पनि भन्न सक्छन्, निल्न गाह्रो भएको टन्सिलाइटिस जस्तो अथवा फ्यारेन्जाइटिस भन्छौँ, घाँटीमा संक्रमण भएको अवस्था छ भने। र कतिपय अवस्थामा गर्मी सिजनमा हुने जन्डिस पनि खान मन नगरेर, पेट दुखेर अथवा उल्टी भएर त्यस्ता लक्षणहरू देखिन्छन्। त्यसैले बालबालिकाको अवस्था हेरेर कोही अवस्थामा बालबालिकाहरूमा आएको आनीबानी अथवा खानेकुराको रुचिको, ज्वरोको यी परिवर्तनले अभिभावकहरूले पत्ता लगाउन सक्नुहुन्छ। कति कुरा त सामान्य घरमै पनि गर्न मिल्छ। जस्तो उदाहरणको लागि यदि बालबालिकालाई बान्ता छ, झाडा पखाला छ भने चाहिँ उहाँहरूले घरमा जीवनजल बनाएर खुवाउन सक्नुहुन्छ, किनभने पुनर्जलीय उपचार झाडा पखालाको पहिलो उपचार हो। त्यसमा चाहिँ जीवनजल बनाउँदा जहिले पनि एउटा पुरियालाई चाहिँ 1 लिटर पानीमा चाहिँ बनाउनु पर्ने हुन्छ। यदि कम पानीमा अथवा 1 लिटरभन्दा ज्यादा पानीमा एक पुरिया जीवनजल घोलियो भने त्यसले चाहिँ शरीरलाई असर गर्न सक्छ, त्यसमा नुनको मात्रा गडबड भइदिन्छ र बच्चाले सकेसम्म उनीहरूलाई चाहिँ जति दिशामा पानी जान्छ त्यसलाई चाहिँ पूर्ति गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अहिले पनि हाम्रो जस्तो देशहरूमा बालबालिकालाई मृत्यु गराउने मुख्य कारणमा चाहिँ झाडा पखाला पनि पर्छ। त्यसबाहेक अर्को चाहिँ एउटा निमोनिया अथवा श्वास प्रश्वास सम्बन्धी गम्भीर बिमारी हो। त्यही भएर बच्चालाई सास फेर्न छिटो छ भने, खोकी छ भने, ज्यादा ज्वरो छ भने स्वास्थ्यकर्मी अथवा चिकित्सकको सल्लाह लिएर उपचार गर्न आवश्यक हुन्छ। र अवस्था हेरेर चिकित्सक अथवा स्वास्थ्यकर्मीले ती बालबालिकालाई मुखको औषधि दिएर घरै पठाउने अथवा अस्पतालमा भर्ना गर्ने, सुईबाट औषधि दिने अथवा थप अक्सिजनको आवश्यकता पर्ने उहाँहरूले चाहिँ निर्णय गर्नुहुन्छ बच्चाको अवस्था हेरेर। व्यक्तिगत सरसफाइमा ध्यान दिनु पर्यो। बच्चालाई खाना खुवाउँदा अथवा खाना बनाउँदा आफ्नो हात राम्ररी धुनु पर्यो, मिची मिची साबुन पानीले धुनु पर्यो। त्यसले गर्दा संक्रमण गराउने कीटाणुहरू चाहिँ बालबालिकासम्म नपुगोस् र बालबालिकाको खेल्ने वातावरण, खेल्ने चिजहरू पनि सुरक्षित भएको चाहिँ अभिभावकहरूले ध्यान दिनु पर्यो। अहिले यो बेला अलिकति बढी देखिएको यो वर्षाको याममा चाहिँ अर्को चाहिँ धेरै किसानहरूको घरमा चाहिँ विषादीहरू पनि हुन्छ, बाली नालीमा छर्नलाई अथवा विभिन्न रासायनिक मलहरू हुन्छ अथवा घरमा कसैले प्रयोग गरिरहेका औषधिहरू पनि हुन्छ। विशेष गरी सानो बच्चाहरूले टिपेर खाइदिने गर्छन् कि विषालु पदार्थ के रहेछ भनेर टेस्ट गर्न खोज्छन्। त्यसरी यस्ता चिजहरू बालबालिकाको पहुँचभन्दा टाढा राख्नु पर्यो। यसले गर्दा पनि यो एक्सिडेन्टल अथवा चुकेर अथवा थाहा नभएर हुन सक्ने यस्ता जुन पोइजनिङहरू, ओभरडोजहरू अथवा अनावश्यक यो केमिकल अथवा विषादीहरूको ऊबाट बच्चाहरूलाई बचाउन सकिन्छ।
कान्ति बाल अस्पतालका डाक्टर कृष्ण पौडेलबाट सुनिहाल्नुभयो, नानी बाबु बिरामी हुँदा स्नेहपूर्ण व्यवहार र स्याहार गर्नुपर्छ। पौष्टिक खानेकुरा अरू बेला भन्दा धेरैपल्ट खान दिनुपर्छ। आमा बाबाले अरू बेला भन्दा बढी समय दिनुपर्छ। उनीहरूलाई खुशी राख्नुपर्छ र अरूको भरमा छाड्न हुँदैन। यस विषयमा थप जानकारी युनिसेफ नेपालको वेबसाइट www.unicef.org/nepal/ne/अभिभावक AVIVAWAK मा पाउन सकिन्छ।
अभिभावकलाई महत्वपूर्ण जानकारी दिन सिक्दै सिकाउँदैका हरेक कार्यक्रममा सहभागी हुने स्तम्भ हो सँगसँगै सिक्ने, मिलिजुली सिकाउने। यो स्तम्भमा हामी असल अभिभावक हुन व्यवहारिक रूपले आवश्यक ज्ञान र सिप सिकाउँछौं।
तपाईको नानी बाबु स्वस्थ र फुर्तिलो हुन बेला बेला उनीहरूलाई खेल र अभ्यासमा पनि सहभागी गराउनुपर्छ। बालबालिकालाई शारीरिक र मानसिक रूपमा फुर्तिलो बनाउन आज हामी दुईवटा खेल र अभ्यास गर्छौं। एउटा भित्र बाहिर खेल्ने र अर्को एक खुट्टाले हिँड्ने खेल। सबैभन्दा पहिले भित्र बाहिर खेल्ने खेल सुरु गरौं। भुइँमा डोरी, सारी वा सललाई गोलाकार वा चारकुने आकारमा राखेर खेलका लागि एउटा सिमाना बनाउनुहोस्।
डोरीलाई नछोइकन नानी बाबुलाई डोरीको छेउमा उभिन लगाउनुहोस्।
अनि भित्र भन्नुहोस्। भित्र भन्दा नानी बाबुलाई उफ्रेर डोरी नाग्दै आकारभित्र जान भन्नुहोस्।
फेरि बाहिर भन्दै उनीहरूलाई पछिल्तिर उफ्रदै डोरीबाट बाहिर आउन भन्नुहोस्।
बेला बेला झुक्क्याउँदै भित्र वा बाहिर भएको बेला पनि भित्र वा बाहिर भन्नुहोस्।
खेल खेलेपछि खेल कस्तो भयो भनेर छलफल गर्नुहोस् र समय समयमा यो खेल खेलाउनुहोस्। यसबाट साना बाल बालिकालाई आकार पनि सिकाउन सक्नुहुन्छ।
यस्तै खालको अर्को खेल पनि खेल्न सिकाउनुहोस्। खेलको नाम हो एक खुट्टाले हिँड्ने खेल।
दुवै हात पछाडि लगेर एउटा खुट्टा उठाउन लगाउनुहोस् र एक खुट्टाले उफ्रँदै हिँड्न लगाउनुहोस्।
पाइला गन्न लगाउनुहोस्। कति पाइला हिँड्यौ भनेर सोधेर संख्या भन्न लगाउनुहोस्।
यसरी नै दुई खुट्टाले पनि उफ्रँदै हिँड्न र गन्ती गर्न लगाउनुहोस्।
दूरी तोकेर सुरक्षित रूपमा कसले धेरै बेर हिँड्न सक्छ भन्ने प्रतिस्पर्धा पनि गराउन सक्नुहुन्छ।
यो खेल नानी बाबुलाई कस्तो लाग्यो भनेर छलफल गर्दै तीनवटा प्रश्न गर्नुहोस्।
ती तीनवटा प्रश्नहरू हुन्। पहिलो, सुरुदेखि अहिलेसम्म के के गर्यो र के के सिक्यो? दोस्रो, भित्र बाहिर र एक खुट्टाले हिँड्ने मध्ये कुन खेल मन पर्यो? र तेस्रो, सिकेको मध्ये मन परेको कुरा के हो?
नानी बाबुले दिएको उत्तर मिल्यो भने स्याबास भन्नुहोस्, नमिलेको भए कुरा मिलाएर भए पनि स्याबासी दिनुहोस्। यो खेल अभिभावकको सहयोगमा बाल बालिकालाई घरैमा गराउन सकिने सिकाई क्रियाकलापहरु नामक पुस्तिकाका आधारमा तयार पारिएको हो। नेपाल शिक्षा समूहले तयार पारेको यो पुस्तिका शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट doe.gov.np बाट डाउनलोड गरेर घरमा पनि यस्ता धेरै अभ्यास गर्न सकिन्छ।
कार्यक्रममा अब पालो भएको छ सिक्दै सिकाउँदैका अघिल्ला कार्यक्रमहरू सुनेर तपाईका नानी बाबुहरूले बनाएर पठाएका चित्र, फोटो र अभिभावकका प्रतिक्रियाहरूको। हामीलाई प्राप्त चित्र फोटोहरू छनौट गर्दा दैलेखको नारायण नगरपालिका 1 नयाँ बजार स्थित बाल मन्दिर प्राथमिक विद्यालयका प्रधानाध्यापक टीका कुमारी थापा आजका उत्कृष्ट फोटो विजेता हुनुभएको छ। उहाँले यो कार्यक्रम सुनेपछि आफ्ना विद्यालयका शिक्षकहरूलाई पनि कार्यक्रम सुन्न र आफ्ना नानी बाबुलाई व्यवहारमा उतार्न परामर्श दिनुभयो। शिक्षिका सुनिता नेपालीले बन्दाबन्दीको समयमा नारायण नगरपालिका 2 ढुङ्गेखानी टोलमा रहेका आफ्ना विद्यार्थीहरूलाई कथा सुनाउने, माटोमा खेल्ने र त्यसपछि सरसफाई गर्ने तरिका सिकाउँदै गरेका फोटोहरू पठाउनु भएको छ। फोटो खिचेर पठाउने प्रधानाध्यापक टीका कुमारी थापा, नानी बाबुहरूलाई सिकाउन सघाउने बाल शिक्षक सुनिता नेपाली र सिकाइमा तल्लीन ससाना नानी बाबु सबैलाई धेरै धेरै धन्यवाद।
त्यसैगरी आजका अर्का विजेता हुनुहुन्छ कैलालीको धनगढ़ीकी राधिका शाह। उहाँ लेख्नुहुन्छ, मलाई यो कार्यक्रम धेरै मन पर्यो। मैले यस कार्यक्रमबाट बालबालिकालाई पनि समय तालिका बनाउनुपर्छ भन्ने सिके। अझै यसमा समय तालिका पालना भएको नाटक प्रस्तुत भयो भने बालबालिका उत्साहित हुने थिए भनेर उहाँले सुझाव समेत दिनुभएको छ। अब तपाईका अनुभव, प्रतिक्रिया र समीक्षाको पालो। फेसबुकमा प्राप्त प्रतिक्रियाहरूमध्ये उत्कृष्ट प्रतिक्रिया पठाएर आज विजेता हुनुभएको छ शिव विक। उहाँ लेख्नुहुन्छ, लकडाउनको बेला घरमा बसिरहेका अभिभावकलाई सिक्दै सिकाउँदै कार्यक्रम सारथी बनेको छ। बालबालिकाका लागि पहिलो पाठशाला भनेकै घर हो भने पहिलो शिक्षक अभिभावक हुन्। प्रारम्भिक बाल विकासका क्रियाकलाप सम्बन्धी कार्यक्रम उत्पादन गरी प्रसारण गर्नुभएकोमा युनिसेफ, सेतो गुराँस र उज्यालोलाई धन्यवाद। प्रतिक्रिया पठाउनु भएकोमा शिवजीलाई धेरै धेरै धन्यवाद।
अभिभावक र बाल बालिकाले मिलिजुली तयार पारेका सामग्री वा अक्षरहरूको फोटो खिचेर पठाउने मध्ये 3 जना र कार्यक्रमबारे मनमा लागेका कुरा, अनुभव वा समीक्षा लेखी पठाउने 2 जना गरी हामी 5 जनालाई पुरस्कार स्वरूप 100 रुपियाँका दरले मोबाइल रिचार्ज गर्छौं।
चित्र, फोटो, प्रतिक्रिया, समीक्षा र अनुभव पठाउनका लागि हाम्रो इमेल ठेगाना हो sikdai@unn.com.np। आफ्नो प्रतिक्रिया, अनुभव र समीक्षा उज्यालोको फेसबुक पेज UJYAALO तथा सिक्दै सिकाउँदै अभिभावक शिक्षा श्रोता क्लबको फेसबुक www.facebook.com/सिक्दै सिकाउँदै SIKDAI SIKAUNDAI मा पनि लेख्न सकिन्छ। अनि एनटीसीको मोबाइलमा SS type गरी आफ्नो मनमा लागेको कुरा लेखेर 35566 मा पठाउँदा पनि हामी कहाँ आइपुग्छ।
कुरा गर्दा गर्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। सिक्दै सिकाउँदैको अर्को कार्यक्रममा हामी सरुवा रोगको विषयमा कुरा गर्छौं। फेरि पनि पुरस्कार लिने योजना र समीक्षा तयार पार्न अनुरोध गर्दै प्राविधिक मित्र दिनेशसँगै रबिन र म जुनु पनि बिदा माग्छौं।
युनिसेफ र सेतो गुराँस राष्ट्रिय बाल विकास सेवाको सहयोगमा र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र तथा शिक्षा समूहको सहकार्यमा उज्यालो मल्टिमिडियाले तयार पारेको सिक्दै सिकाउँदै सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।